It's that Z super no she my flow. Yeah. It's that Z super.
यहाँलाई हार्दिक स्वागत छ। हामी टक सो कार्यक्रममा छौँ। नमस्कार, म विष्णु कुमार देवकोटा। आज हामीले एउटा त्यस्तो व्यक्तित्वलाई बोलाएका छौँ जसले विगतदेखि अहिलेसम्म दाङ जिल्लाका सम्पूर्ण व्यापारीहरूको हक हितका लागि आफ्नो यौवनकाललाई निछावर गरिरहेको छ। दाङ च्याम्बर अफ कमर्सका अध्यक्ष, सफल युवा व्यवसायी तथा समाजसेवी, उहाँ चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व महासचिव पनि हुनुहुन्छ। दीपक सुवेदीलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ। दीपकजी,
धन्यवाद।
दीपकजीसँग हामी विशेष गरेर यहाँ संलग्न भएको विभिन्न सङ्घ संस्थाहरूको विषयमा, यसको उद्देश्य र यसको प्रभावकारिता, इनपुट र आउटपुटको विषयमा चाहिँ आज हामी विशेष कुरा गर्छौँ। दीपकजी, भर्खरै तपाईँ दाङ च्याम्बर अफ कमर्सको अध्यक्ष हुनुभयो र संस्था पनि दर्ता गरिसक्नु भएको छ। वास्तवमा च्याम्बर अफ कमर्स के हो?
वास्तवमा च्याम्बर अफ कमर्स भनेको व्यवसायहरूको एउटा चाहिँ साझा संस्था हो, जसले व्यवसायीहरूको हकहितको विषयमा पनि काम गर्ने गर्दछ र साथसाथै स्थानीय विकास निर्माणको सवालमा पनि यसले चाहिँ आवाज उठाउने हिसाबले चाहिँ यो संस्था चाहिँ अगाडि बढ्नेछ।
दीपकजी, जस्तो यो च्याम्बर अफ कमर्स भनेर चाहिँ भनियो, अलिकति कन्फ्युजन छ कि सो दाङ उद्योग वाणिज्य सङ्घ छ अथवा नारायणपुर उद्योग वाणिज्य छ अथवा उद्योग वाणिज्य सङ्घ मतलब दाङमा छन्, त्यसै गरिकन दलगत व्यापारिक सङ्गठनहरू पनि छन्, लोकतान्त्रिक उद्योग वाणिज्य सङ्घदेखि लिएर अन्य वाणिज्य सङ्गठनहरू पनि छन्। त्यसको बिचमा यो च्याम्बर अफ कमर्सको आवश्यकता किन?
विशेष गरेर हामीलाई यो जिल्ला स्थित उसमा विभिन्न उद्योग वाणिज्य सङ्घहरू व्यवसायको क्षेत्रमा चाहिँ क्रियाशील रहेको अवस्था हो र त्यसै गरी पार्टीगत हिसाबले आफ्नो आस्थाको आधारमा सङ्गठित भएको अवस्था पनि छ। विभिन्न पार्टीहरूको आफ्नो व्यापारिक सङ्गठनहरू पनि छ। यही दौरानमा विशेष गरेर 2007 सालमै नेपाल च्याम्बर अफ कमर्स गठन भएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु र त्यसको धेरै पछि मात्रै आएर चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घ भनेर काठमाडौँको बेरीफेरीमा खुलेको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। र यी दुवै संस्थाको बिचमा विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ नेपाल च्याम्बर अफ कमर्सले चाहिँ आफ्नो कार्यक्षेत्र बनाउने र त्योदेखि बाहिर देशव्यापी रूपमा नेपाल उद्योग वाणिज्य सङ्घलाई महासङ्घमा रूपान्तरण गर्ने र त्यस पश्चात बाहिरको नेतृत्व महासङ्घले गर्ने जुन एउटा सहमति अनुसार नै देशव्यापी रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत आबद्ध रहेर विभिन्न जिल्लामा, सम्पूर्ण जिल्लामा, नगरपालिकामा उद्योग वाणिज्य सङ्घहरू खुलेको कुरा म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। र त्यसै सन्दर्भमा पछिल्लो क्रममा आएर नेपाल सरकारले नै नेपाल च्याम्बर अफ कमर्सलाई महासङ्घको रूपमा चाहिँ अगाडि बढ्ने स्वीकृति दिए पश्चात देशव्यापी रूपमा प्रत्येक 77वटै जिल्लामा यसको गठन प्रक्रियाहरू सुरु भइसकेको अवस्था छ र विभिन्न नगरहरूमा पनि यसको गठन प्रक्रिया सुरु भएको छ।
भनेपछि दीपकजी, यो उद्योग वाणिज्य महासङ्घ र यो चाहिँ नेपाल च्याम्बर अफ कमर्स, यसलाई पनि एक प्रकारले चाहिँ फेडरेसनमा जाने अनुमति भइसकेको छ।
भइसकेको छ।
भनेपछि अब समानान्तर दुईवटा अभ्यास हुन लागेको हो, व्यापारीहरूको हकहितको क्षेत्रमा काम गर्ने दुईवटा समानान्तर महासङ्घहरू चाहिँ क्रियाशील रहने भए।
यसमा हाम्रो अलिकति बुझाइमा अब भर पर्ने कुराहरू हुन्छ। विशेष गरेर प्रकृति उही हो, व्यवसायिकै क्षेत्रमा काम गर्ने हो र यसले मेरो विषय, मेरो अन्तर्गतबाट मैले सोच्दाखेरि यो समानान्तरभन्दा पनि सहकार्यको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। उद्योगिक व्यवसायहरूको साझा हकहितको विषयमा चाहिँ सहकार्य गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ र त्यो वातावरण पनि त्यो ढिलो चाँडो त्यो आउँछ भन्ने मैले अपेक्षा गरेको छु।
भनेपछि दीपकजी, यो स्वतन्त्र संस्था हो भनेर चाहिँ यसलाई लिन सकिन्छ, कुनै दलगत दलसँग निकट भएको अथवा मुखपत्रै हुने भातृ संस्था हुने चाहिँ होइन यो।
यसमा 100% यो चाहिँ स्वतन्त्र र साझा संस्था हो र यो आफै पनि एउटा स्वायत्त संस्था हो र महासङ्घ अन्तर्गतको नीति अन्तर्गत नेपाल च्याम्बर अफ कमर्समा यो आबद्ध छ र जिल्लास्थित रूपमा काम गर्दाखेरि यो चाहिँ नेपाल सरकारको नर्म्सहरू फलो गरेर जिल्ला प्रशासनमा चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर दर्ता भएको एउटा स्वतन्त्र र साझा संस्था हो।
संस्था भन्ने छ भने दीपकजी अहिले भर्खरै स्थापना गर्नुभएको छ, तपाईँसँग मेम्बरहरू कतिजना हुनुहुन्छ, साधारण सदस्यहरू?
विशेष गरेर हामीले जुन कुनै कुराहरू पनि सानोबाट नै सुरुवात हुने गर्दछ र विशेष गरेर हामी केही व्यवसायहरूको बिचमा 2-2.5 महिना अघिदेखि यो विषयमा चाहिँ अलिकति छलफलहरू सुरु भएको थियो र माथि केन्द्रबाट पनि पहलहरू भएको कुरा थियो भने यही अन्तर्गत हामीले अब सूक्ष्म रूपमा पहिलो कुरा हामीले दर्ता गर्ने प्रक्रियाहरू हामीले भर्खरै पुरा गरेका छौँ र केही दिनभित्रै हामीले कार्य समितिलाई पूर्णता दिनेछौँ। हाम्रो विधान अन्तर्गत 21 सदस्यीय कार्य समिति छ र त्यसलाई हामी पूर्णता दिनेछौँ। त्यसपछि
अहिले तपाईँ तदर्थ समितिको अध्यक्ष हो,
अहिले तदर्थ समितिको अध्यक्ष छु र त्यसपछि केही साथीहरू पनि अहिले चाहिँ रहेको अवस्था छ र सम्पूर्ण पदहरू चाहिँ हामीले पूर्ति गरिसकेका छैनौँ र हामी लगत्तै अब त्यसलाई पूर्णता।
पूर्ति गर्ने सवालमा हुनुहुन्छ दीपकजी, किनभने दाङ च्याम्बर अफ कमर्स गठन हुँदै गर्दाखेरि धेरै व्यापारीहरूले यस विषयमा चाहिँ चासो लिनुभएको अवस्था हो भने यसमा मेम्बरसिप एप्लाई गर्नको लागि अथवा सदस्यता लिनको लागि चाहिँ प्रक्रिया के छ अलिकति बताइदिनुहोस् न।
विशेष गरेर उद्योगी व्यवसायहरूको संस्थामा म सदस्य हुन चाहन्छु भन्ने व्यक्तिहरूले पहिलो कुरो चाहिँ व्यापारी चाहिँ हुनुपर्छ भन्ने कुराहरू हुन्छ र त्यसमा गैर व्यापारीलाई प्रवेश चाहिँ हामी चाहिँ गराउँदैनौँ र विशेष गरेर हामीले तपाईँको नेपाल सरकारसँग चाहिँ इजाजत लिएका इजाजत प्राप्त उद्योगी र व्यवसायहरूलाई हामीले यहाँ सदस्य बनाउन सक्छौँ र उहाँहरूले त्यसको लागि संस्थामा निवेदनहरू दिएर प्रक्रियाहरू चाहिँ अगाडि बढाउनुहुन्छ।
गैर व्यापारीलाई प्रवेश निषेध छ। यस विषयमा तपाईँले दाङ उद्योग वाणिज्य सङ्घसँग कोअर्डिनेसन गर्नु भएको छ कि छैन, अथवा दाङ च्याम्बर अफ कमर्स चाहिँ भन्ने पनि एउटा चाहिँ व्यापारीहरूको हकहितको लागि खडा भएको संस्था जो चाहिँ नेपाल सरकारको वैधानिकता चाहिँ पाएको छ र जो चाहिँ एक प्रकारले चाहिँ महासङ्घकै अवधारणा अन्तर्गत चाहिँ अगाडि आइरहेछ भन्ने सन्दर्भमा दाङ उद्योग वाणिज्य सङ्घ अवेर छ कि छैन?
यो विषयमा विशेष गरेर यो 2-3 महिना अगाडिबाट एउटा यो चर्चा चाहिँ बजारमा व्यवसायहरूको माझमा यो छलफलको विषय पनि बन्यो र त्यो क्रममा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको नेतृत्व यो छलफलको कुनै माध्यमबाट चाहिँ बेखबर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ लाग्छ।
यहाँ चाहिँ लाग्दैन भने अलिकति दीपकजी यहाँको अलिकति पोलिटिकल ब्याकग्राउन्डलाई उठाउन त हामी खोज्दैनौँ, अहिले विशुद्ध हामी व्यापारिक कुराहरू गर्छौँ, तर यो पनि कतै न कतै त्यहाँ जोडिएको हुनसक्छ भन्ने लाग्छ। सो तपाईँ कुनै बेला सक्रिय भएको दल, राजनीतिक दल बाट चाहिँ तपाईँ दाङ उद्योग वाणिज्य सङ्घको एउटा नेतृत्वमा पुग्न चाहनुहुन्थ्यो अथवा तपाईँ प्रजातान्त्रिक उद्योग वाणिज्य सङ्घको सिफारिसमा चाहिँ दाङ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा चाहिँ जान चाहनुहुन्थ्यो, यद्यपि सर्वसहमति रूपमा चाहिँ त्यसो हुन सकेन, राइट? भने अहिले तपाईँले दाङ उद्योग वाणिज्य सङ्घमा त्यो नेतृत्व नपाएको काउन्टर दिनको लागि चाहिँ यो दाङ च्याम्बर अफ कमर्स चाहिँ स्थापना गर्नुभएको भन्ने पनि एक थरीको आरोप छ, के भन्नुहुन्छ?
यसमा मेरो पहिलो कुरो के छ भन्नुहुन्छ भने म अघिल्लो कार्यकालमा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको महासचिव निर्वाचित भएर म चाहिँ 3 वर्ष मैले व्यवसायहरूको माझमा आफूले चाहिँ गर्न सक्ने कुराहरू र समाजमा गर्नुपर्ने कुराहरू, दायित्वहरू मैले पुरा गरेको जस्तो लाग्छ र समयक्रममा नेतृत्व हस्तान्तरणको कुराहरू आउने गर्दछ र त्यो विषयमा निश्चित रूपमा नेतृत्वको लागि केही बहसहरू भएको कुराहरू हो र मेरो चाहिँ विभिन्न किसिमको चाहिँ घरायसी कारणले मेरो चाहिँ आमाको चाहिँ डेथ पनि त्यही बेला चाहिँ अवस्था परेको कुरा र सबै परिस्थितिलाई प्रतिकूल रहेको अवस्थाले मैले चाहिँ तात्कालीन रूपमा प्रजातान्त्रिक उद्योगी व्यवसायहरूको तर्फबाट मन्जु बज्राचार्यज्यूलाई नै मैले चाहिँ प्रस्ताव गरेर नै मैले चाहिँ अगाडि बढाएको कुरा म स्मरण गराउन चाहन्छु।
डेथ भएको अवस्थामा चाहिँ तपाईँको प्रतिकूल रह्यो त्यो बेला, भनेपछि त्यति बेला तपाईँले छोडिदिएको हो। मन्जु बज्राचार्य जो चाहिँ दाङ उद्योग वाणिज्य सङ्घमा लड्नुभयो, चुनाव लड्नुभयो नारायण भूषालसँग, अहिलेका वर्तमान अध्यक्षसँग, उहाँलाई तपाईँले छोडिदिनु भयो भने अब एउटा कुरा यहाँनिर के आउँछ दीपकजी भने सबै सेट चाहिँ केही बाहेक, केही सामान्य सदस्यहरू बाहेक सबै सेट चाहिँ प्रजातान्त्रिक उद्योगी व्यवसायीसँग आबद्ध भएका व्यापारीहरूले अथवा नेपाली काङ्ग्रेस निकट व्यापारीहरूले जित्ने, तर अध्यक्ष मात्रै हार्नेमा तपाईँको भूमिका छ कि छैन?
यसमा मेरो भूमिका छैन।
तपाईँ न्युट्रल भएरै बस्नुभयो,
न्युट्रल भन्दा पनि म तत्कालीन त्यो समयमा लगभग करिब एक वर्ष अगाडिको कुराहरू हो। म चाहिँ आफ्नो चाहिँ काजक्रियाकै कर्ममा चाहिँ म दुःखमा थिएँ।
दुःखमा हुनुहुन्थ्यो तपाईँ। भनेपछि दीपकजी, जस्तो अब यो कुरालाई छोडिदिउँ, पास्ट is past, अलिकति वर्तमानमा कुरा गरौँ। दाङका व्यवसायीहरूको व्यावसायिक हित, हक र हित चाहिँ सम्वर्धन प्रवर्धन गर्छु, म सहजीकरण गर्छु, यहाँ चाहिँ उद्योग धन्दा खोल्ने वातावरण गर्छु, वैदेशिक लगानी कै कुरा पनि गर्छु, हामी लबी गर्छौँ भन्ने संस्थाहरू धेरै छन्। यसमा तपाईँले दाङ च्याम्बर अफ कमर्सलाई कसरी भिन्न रूपमा चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ अथवा कसरी व्यापारीको मन जित्न सक्नुहुन्छ?
पहिलो कुरा त म हिजो पनि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको महासचिव रहँदै गर्दाखेरि मेरो पहिलेदेखिकै नीति के थियो त भन्नुहुन्छ भने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ एउटा साझा संस्था हो, त्यहाँ सबै चाहिँ अटाउन सक्नुपर्छ, तर त्यहाँभित्रमा चाहिँ राजनीति हुनु हुँदैन भन्ने मेरो पहिलेदेखिको चाहिँ मान्यता हो र त्यसमा विशुद्ध व्यवसायहरूको मात्रै चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरूमा मैले चाहिँ विगतमा पनि त्यो लडाइँ मैले लडेकै हो। यो आम व्यवसायहरूलाई जानकारी भएको कुरा हो र हामी उद्योगिक व्यवसायहरूलाई को संस्थाको नाममा हामीले आफू नेतृत्वमा पुग्नको लागि जुन गैर व्यापारीहरूलाई जुन हामी प्रवेश गराउँछौँ त्यसपछि त्यो संस्था व्यावसायिक संस्था या व्यवसायहरूको संस्था रहन सक्दैन भन्ने कुराहरूमा म चाहिँ क्लियर छु र त्यही अनुरूप मैले अब दाङ च्याम्बर अफ कमर्समा पनि हामीले विशुद्ध व्यावसायिक व्यक्तित्वहरूलाई मात्रै हामी चाहिँ यहाँ प्रवेश गराउँछौँ र होला विभिन्न व्यक्तिहरू यो समाजमा अब राजनीतिको कुराहरू पनि छ, कुनै पार्टीप्रति उहाँहरू चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ होला, तर त्यो चाहिँ उहाँहरूले बाहिर राखेर हामीले साझा हक हित र अधिकारको लागि हामीले चाहिँ च्याम्बरलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ।
भने दीपकजी, तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ यो मानेमा?
अब विशेष गरेर के हुन्छ भन्नुहुन्छ भने मेन कुरा हामीले कस्तो चाहिँ डेलिभरी हामी गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ त्यो निर्भर गर्छ, हामीले कस्तो एक्सर्साइज गर्छौँ भन्ने कुरामा निर्भर गर्छ र विशेष गरेर कानुनी हिसाबले हामीले चाहिँ एक किसिमको मान्यता प्राप्त गरेर एउटा सफलता हामीले प्राप्त गरिसकेका छौँ, सफलता प्राप्त हामीले गरिसकेका पनि छौँ र अब रह्यो त्यसपछि हामीले स्टेप बाई हामीले कार्य समिति फर्मेसन गर्ने, त्यसपछि कार्यालय स्थापना गर्ने तर्फ चाहिँ हामी जुर्मुराएका छौँ र त्यस लगत्तै हामीले सदस्यता वितरण पनि हामीले चाहिँ गर्दै जानेछौँ र त्यस बिचमा दौरानमा आउने विभिन्न उद्योगिक व्यवसायहरूका समस्याहरूलाई सम्बन्धित निकायमा पहल गरेर हामीले चाहिँ त्यसलाई अगाडि बढाउनेछौँ, त्यसलाई सल्भ गर्नलाई चाहिँ हामी प्रयास गर्नेछौँ।
यहाँलाई बधाई पनि छ त्यो मामलामा। दीपकजी, तपाईँहरू यसमा लाग्नु हुने नै हुनेछ। भने अहिले दाङ जिल्लाको कतिवटा नगरहरूमा चाहिँ नगर कमिटीहरू विस्तार भइसकेका छ कि अथवा अहिले चाहिँ दाङको मात्रै स्वरूप ग्रहण हो?
अब भर्खरै एक महिना मात्रै हाम्रो चाहिँ उसमा पिरियडमा हामी चाहिँ दौडिराखेका छौँ, अघि बढिराखेका छौँ र यही सन्दर्भमा हाम्रो चाहिँ अन्य नगरपालिकाहरूको चाहिँ दर्ता प्रक्रिया पनि हाम्रो अगाडि बढिसकेको छ नगर च्याम्बरहरूको र त्यस पश्चात विधान बमोजिम दाङ च्याम्बर अफ कमर्सले विभिन्न स्थानीय तह गाउँपालिकामा चाहिँ आफ्नो शाखा चाहिँ विस्तार गर्ने
एक्ज्याक्टली। भने दाङ जिल्लाको 10वटै स्थानीय तहमा तपाईँहरू पुग्नुहुन्छ, त्यो लिगल्ली नै पुग्नुहुन्छ।
हामी चाहिँ पुग्छौँ, लिगल्ली नै पुग्छौँ।
भनेपछि एज अ दाङ उद्योग वाणिज्य सङ्घको पूर्व महासचिवको हैसियत, त्यसभन्दा अगाडि पनि व्यवसायीको चाहिँ एउटा स्ट्याटस र अहिले पनि तपाईँ व्यवसायी नै हो। यो सन्दर्भमा दाङ जिल्लाको व्यापारीहरूको मुख्य समस्या चाहिँ के देख्नुहुन्छ? जस्ट मुख्य
अब विशेष गरेर अहिले तपाईँको चाहिँ मुख्य समस्या भनेका एकदमै मुख्य भन्दा पनि विभिन्न समस्याहरू व्यवसायहरूका छन्।
विभिन्न मध्ये पनि तपाईँको व्यापार व्यवसायले नै सञ्चालन गर्ने सवालमा चाहिँ अड्कै पर्ने, जस्तो लाइन आएन, करेन्ट पास भएन, त्यो पनि एक प्रकारले समस्या चाहिँ हो, तर त्यसलाई एकातिरबाट सल्भ गर्ने हो भने व्यापार व्यवसाय स्थापना गरेर अगाडि बढ्ने सवालमा होइन, घाटै लागिहाल्ने अथवा चाहिँ धराशायी भइजाने त्यस्तो मुख्य समस्या मैले भनेको, जसले हिट गर्छ र व्यापार व्यवसाय नै चौपट हुने अवस्था जान्छ, ती मुख्य समस्याहरू।
त्यसमा विशेष गरेर जुन अहिले हाम्रो यो सुरुमै नेपालमै तपाईँको एउटा समस्याको रूपमा रहेको छ, विभिन्न विदेशी जुन इन्भेस्टरहरूको पनि एउटा कुराहरू आएको छ।
त्यो के हो त भन्दाखेरि नेपालमा तपाईँको चाहिँ कुनै पनि उद्योग या व्यवसायहरू अगाडि बढाउने सन्दर्भमा विभिन्न यो दर्ता प्रणालीले झन्झटिलो प्रक्रियाहरू चाहिँ पार गरेर अगाडि जानुपर्ने हुन्छ र विभिन्न ठाउँमा एउटा उद्योग या व्यवसाय सञ्चालनको लागि विभिन्न ठाउँमा चाहिँ हामीले ट्याक्सहरू तिरिरहनु परेको छ र त्यसलाई सबैलाई मर्ज गरेर दोहोरो तेह्रो ट्याक्सको मादमा चाहिँ उद्योगी व्यवसायहरू हुनुहुन्छ, त्यसलाई चाहिँ एकद्वार प्रणालीबाट एक ठाउँमा ट्याक्स तिरिसकेपछि विभिन्न ठाउँमा नतिर्नुपर्ने गरी चाहिँ एउटा चाहिँ नीति निर्माण गर्न सरकारसँग चाहिँ हामी चाहिँ आह्वान गर्न चाहन्छौँ।
झन्झटिलो दोहोरो तेह्रो ट्याक्सलाई चाहिँ यहाँले उठाउन खोज्नु भएको व्यवस्था मिलाउन सरकारसँग चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ भने मैले नै एउटा क्वेसन चाहिँ यहाँ राखेँ, कहाँसम्म सत्य हो थाहा छैन, तर दाङ जिल्लामा पनि एक्सट्रोसन अलिकति सङ्गठित गुन्डागर्दीको हिसाबले चाहिँ एक्सट्रोसन फिरौतीहरू माग्ने इत्यादि भोग्नु भएको चाहिँ छैन।
यो विषयमा केही वर्ष पहिलासम्म चाहिँ त्यो कुराहरू यदाकदा सुनिने गरिन्थ्यो र यद्यपि त्यो हामीले औपचारिक रूपमा हामीले चाहिँ प्राप्त नगरिसकेको अवस्था हो त्यो जानकारी। भनेपछि अब अहिले त्यो अवस्थामा धेरै चाहिँ सुधार चाहिँ आएको हामीले पनि अपेक्षा हामीले चाहिँ अनुभव गरेका छौँ।
यो विषयमा व्यवसायीहरू दाङ जिल्लाकै सवालमा तुलसीपुर क्षेत्रको कुरा गर्ने हो भने व्यवसायीहरू अत्यन्त असुरक्षित अवस्थामा छन्। आरके श्रेष्ठज्यूको अपहरणपछिको हत्या अनि उद्यमी तपाईँको चाहिँ देवीप्रसाद धिताल हेमराजको हत्याकाण्डदेखि लिएर धेरै काण्डहरू चाहिँ दाङ जिल्लामा भइराखेका छन्। यो सवाललाई च्याम्बरले कसरी उठाउँछ
अब विशेष गरेर हिजो जुन घटनाहरू भए त्यो सन्दर्भमा हिजो हामीले रहेको ठाउँबाट पनि हामीले माग जोरदार रूपमा चाहिँ यसलाई उठाएका छौँ र फेरि पनि यिनी मुद्दाहरूलाई हामीले व्यवसायहरूको सुरक्षाको सवालको मुद्दालाई हामीले चाहिँ प्रखर रूपमा चाहिँ अगाडि बढाउने नै छौँ।
भने यस विषयमा मुद्दा उठाउने त उठाउने, तर यहाँ चाहिँ सुरक्षा निकायसँगको कोअर्डिनेसनमा यहाँहरूको कस्तो भूमिका रहला?
अब विशेष गरेर हामी भर्खरै मात्रै अब अगाडि बढ्ने प्रोसेसमा छौँ र विभिन्न कार्यालयहरूसँग चाहिँ हामी अट्याचमेन्ट हुन बाँकी नै छ र त्यसमा सुरक्षा विषय लगायत जुन कुनै विषयमा पनि हामी चाहिँ सम्बन्धित निकायमा हामी गएर उद्योगी र व्यवसायहरूको हकहितको पक्षमा र उहाँहरूलाई परेको अन्यायको जुन छ त्यसको चाहिँ उहाँहरूको तर्फबाट हामी चाहिँ उहाँहरूको आवाजलाई चाहिँ एउटा मुखाग्र गर्ने चाहिँ हामी चाहिँ जोरदार रूपमा चाहिँ प्रयास अगाडि बढाउनेछौँ।
भनेपछि तपाईँहरूले च्याम्बर अफ कमर्सबाट चाहिँ डेलिभरी गर्ने सेवाहरू अतिरिक्त उद्योग वाणिज्य सङ्घबाट डेलिभरी गर्ने सेवा र तपाईँको संस्थाबाट, तपाईँले नेतृत्व गरिरहनु भएको संस्थाबाट डेलिभरी गर्ने सर्भिसेसहरू are there any differences?
यसमा हामी अब भर्खरै गठन भएका छौँ र गठन भएको छ यो संस्था र यसमा धेरै केही कुराहरू पनि छ। मैले चाहिँ विगतमा बसेर दाङ जिल्ला उद्योग जुन अनुभव गरेँ, म सदस्यदेखि चाहिँ कार्य समितिको सदस्यदेखि म महासचिवसम्म चाहिँ जुन पुग्दासम्म जुन नेतृत्व गर्ने मैले अवसर पाएँ, त्यसमा मैले विभिन्न अनुभवहरू पनि चाहिँ मैले त्यसमा सँगालेको छु र त्यो मेरो अनुभवको आधारमा केही निश्चित प्लानहरू मैले बनाएको छु।
के डिफरेन्सेस तपाईँले निश्चय पनि देखाउनु पर्छ र देखाउन बाध्यता पनि हो कि अथवा देखाउनै पर्छ?
त्यसमा होइन, यसमा बाध्यता भन्दा पनि हामीले विशेष गरेर उद्योगी व्यवसायीको हकहितको पक्षमा, उहाँहरूलाई सहज र सहरीकरण गर्ने पक्षमा जे पनि कुराहरू हामीले चाहिँ नोटहरू गरेर राखेका छौँ त्यो प्रक्रियालाई हामी चाहिँ निश्चित रूपमा अगाडि बढाउँछौँ।
हामी अगाडि बढाउँछौँ। तपाईँले च्याम्बर अफ कमर्सको नेतृत्व लिँदै गर्दा अथवा तपाईँको संस्थाप्रति चाहिँ अन्य व्यवसायीहरू पनि व्यापारीहरू पनि गोलबद्ध हुँदै गर्दा तपाईँले आफ्नो प्रमुख प्रतिद्वन्द्वी दाङ जिल्ला उद्योग वाणिज्य सङ्घलाई अथवा एक्जिस्टिङ उद्योग वाणिज्य सङ्घहरूलाई मान्नुहुन्छ अथवा मान्ने परिस्थिति सिर्जना होला
यसमा यस्तो छ, हेर्नुहोस्, अब मेरो र हाम्रो कुराहरू गर्नुहुन्छ भने हामीले सहकार्यकै माध्यमबाट, प्रतिस्पर्धी होइन कि सहकार्यको सहयात्रीको रूपमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ र त्यही अनुरूप हामी चाहिँ अगाडि बढ्नेछौँ।
म बिजी छु कि सर, एकछिन फोन गरिहाल्छु नि भाइ, एकछिन है, एकछिन एकछिन।
भन्ने सन्दर्भमा अलिकति हामीले यो तपाईँले नेतृत्व गरिरहनु भएको दाङ च्याम्बर अफ कमर्स जो चाहिँ एक प्रकारले चाहिँ केन्द्रसँग लिगेसीको आधारमा पनि र अनि त्यस पछाडि चाहिँ कानुनी रूपमा पनि वैध भएर चाहिँ यहाँ पनि स्थापना भएको छ, नगरहरूमा पनि तपाईँहरू जाँदै हुनुहुन्छ। अब हामी तपाईँको अलिकति व्यक्तिगत व्यवसायतिर लागौँ। कस्तो प्रकारको व्यवसायमा आबद्ध हुनुहुन्छ तपाईँ आजभोलि?
अब विशेष गरेर हाम्रो अब बुवाहरूको पालाबाट जुन एउटा पहिलो पुस्ता थियो त्यही व्यवसायलाई नै हामीले अगाडि बढाएका छौँ र हाम्रो समग्र पारिवारिक जुन व्यवसाय जुन हाम्रो चाहिँ खाद्यान्नको थोक होलसेल व्यवसाय छ त्यसलाई चाहिँ समग्र रूपमा हाम्रो पारिवारिक हिसाबले नै हामी दोस्रो पुस्ताले चाहिँ यसलाई अगाडि बढाइरहेको अवस्था छ। र साथसाथै मैले विगतमा विभिन्न कामको सिलसिलामा काठमाडौँ जाने आउने क्रममा मैले चाहिँ केही कुराहरू एउटा नोटिस गरेको थिएँ र त्यसमा हामी सङ्घ संस्थामा म रहँदा पनि सबै सुविधाहरू चाहिँ दाङमा हुनुपर्छ, प्राप्त हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म भएको हुँदा र मैले एउटा कुराहरू चाहिँ त्यहाँ नोटिस गर्न पुगेँ, जो चाहिँ एउटा जुन उच्च शिक्षाको लागि विदेशमा जो अध्ययन गर्न चाहनुहुन्छ उहाँहरूलाई विशेष गरेर काठमाडौँमै जानै पर्ने बाध्यता जुन एउटा अहिलेसम्म पनि दाङमा चाहिँ रहेको अवस्था छ, त्यसलाई चाहिँ यहाँ चाहिँ सरलीकरण गर्नुपर्छ, यहीँ नै सुविधा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यले भर्खरै मात्र हामीले एजुकेसन स्टेट फाउन्डेसन भनेर हामीले यो चाहिँ एउटा कन्सल्टेन्सी फर्म चाहिँ हामीले दर्ता गरेर नियम प्रक्रिया सबै पुरा गरेर हामीले यहीँ जिल्लास्थित यही आफ्नै ठाउँमा बसेर उहाँहरूले
भनेपछि यहाँका जो स्टुडेन्ट्सहरू छन् उहाँहरू चाहिँ अब्रोड स्टडीका लागि तपाईँहरूले त्यो कन्सल्ट्यान्ट सर्भिस चाहिँ प्रोभाइड गर्नुहुन्छ।
प्रोभाइड चाहिँ हामी गर्छौँ।
ग्यारेन्टी के छ?
यसमा विशेष गरेर उहाँहरूले यो पहिलो कुरा त उहाँहरूमा नै भर पर्ने कुराहरू हुन्छ। हामीले चाहिँ उहाँहरूलाई एउटा परामर्शहरू प्रदान चाहिँ गर्नेछौँ र यहाँ उहाँहरूलाई चाहिने कोर्सहरू जुन आइएल्स कोर्स हुन्छ, अस्ट्रेलिया लगायत युरोपहरूको उसमा सन्दर्भमा आइएल्स कोर्स गर्नुपर्ने हुन्छ र त्यस पश्चात तपाईँको अब जापानको लागि पनि हाम्रो चाहिँ छ र त्यसमा जापानिज भाषाहरू चाहिँ को कोर्स चाहिँ गर्नुपर्छ।
तपाईँहरूले नै गराउनुहुन्छ त्यो कोर्स?
त्यो कोर्स चाहिँ यहीँ गराएर त्यसपछि उहाँहरूलाई प्रोसेसिङ गर्ने र उहाँहरूको दाङबाट नै प्रोसेसिङ हुन्छ र उहाँहरूले डाइरेक्टली तपाईँको दाङदेखि जापान, दाङदेखि अस्ट्रेलिया नै उहाँहरूले चाहिँ यहीँ घरै बसी बसी चाहिँ उहाँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ।
प्रोसेसिङ दाङबाट हुन्छ कि हुँदैन? भनेपछि यो एजुकेसन स्ट्रिट फाउन्डेसनले दाङ जिल्लाबाट एब्रोड स्टडीको लागि जो चाहिँ युरोपियन कन्ट्रीहरू, जापान, यसै गरी चाहिँ अमेरिका पनि पठाउनुहुन्छ र यी कन्ट्रीहरूको लागि भिजा प्रोसेसिङसम्म र यहाँ चाहिँ प्रिपरेसनको लागि विभिन्न क्लासेसहरू चाहिँ सञ्चालन गर्नुहुन्छ।
हजुर,
दिपकजी, हामी तपाईँलाई बधाई पनि दिन चाहन्छौँ। तपाईँ च्याम्बर अफ कमर्सको दाङको चाहिँ अध्यक्ष हुनुभएको छ। तपाईँको विङ्सहरू, तपाईँको शाखाहरू चाहिँ 10वटै स्थानीय तहमा चाहिँ विस्तार होस् र व्यापारी व्यवसायहरूको चाहिँ हक हित प्रवर्धनमा चाहिँ यहाँले एउटा ठुलो भूमिका खेल्नुहोस्। यहाँको पास्ट एक्सपिरियन्सलाई चाहिँ अहिले परीक्षणको बेला आएको छ, यसलाई चाहिँ उत्तीर्ण हुनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब विशेष गरेर हामीले अब जुन एउटा प्रयासहरू हामी गरेका छौँ, म आम व्यवसायहरूलाई मैले हिजो पनि यहाँहरूको माझमा रहेर यहाँहरूको सुख दुःखमा चाहिँ काम गरेर म अगाडि बढेको कुराहरू यहाँहरूलाई अवगतै छ र फेरि पनि यहाँहरूकै पक्षमा म निरन्तर क्रियाशील रहनेछु भन्ने कुराहरू यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र त्यसको लागि साथ, सहयोग र समर्थनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
Thank you, तपाईँको अमूल्य व्यस्त समय दिनुभयो हामीलाई चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँले केही समय कुर्नु पनि भयो, यसका लागि हामी क्षमा पनि चाहन्छौँ। हामीले यतिन्जेल कुरा गऱ्यौँ दाङ च्याम्बर अफ कमर्सका अध्यक्ष, सफल युवा व्यवसायी तथा समाजसेवी दीपक सुवेदी, जो चाहिँ दाङ उद्योग वाणिज्य सङ्घको पूर्व महासचिव पनि हुनुहुन्छ र विभिन्न क्षेत्रमा हात पनि हाल्नु भएको छ। उहाँले भर्खरै दाङ च्याम्बर अफ कमर्स चाहिँ यहाँ स्थापना गर्नुभएको छ र सम्पूर्ण आम व्यवसायको हक हितमा चाहिँ काम गर्छु भन्ने प्रतिबद्धता यहाँको बिचमा गरिसक्नु भएको छ। एनकेन प्रकारेण हामी व्यवसायहरू तपाईँहरूलाई भनेको हामी भन्नाले यो पनि हो भनेर चाहिँ नबुझिदिनु होला। तपाईँ हामी सबै मिलेर यो समाजलाई सुन्दर बनाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ रह्यो। हामीले दाङ च्याम्बर अफ कमर्स भनेका छौँ, कुन ठाउँको भनेर नभन्नु होला। नेपाल राष्ट्रको प्रदेश नम्बर 5 को दाङ जिल्लाको घोराईमा रहेर चाहिँ हामीले कुराकानी गरिरहेछौँ। हाम्रो सैगाली खबर .com चाहिँ यसै लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हाम्रो अनलाइन टेलिभिजन सैगाली अनलाइन टिभीमा बेल आइकन हुन्छ, त्यहाँलाई चाहिँ क्लिक गर्नुहोला। त्यसै गरी सब्सक्राइब बटनमा पनि क्लिक गर्नुहोला। हाम्रो लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नुहोला। फेरि भोलि पर्सिका एपिसोडहरूमा अन्य विषयवस्तुहरू लिएर उपस्थित हुने बाचाका साथमा क्यामेरा पत्रकार अङ्कित डिसीसँगै म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। हस्त नमस्कार।
It's that Z super no Shima flow. Yeah.